नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले चुनावी प्रचार अभियानलाई संयमित र मैत्रीपूर्ण ढंगले अगाडि बढाउन आग्रह गर्नुभएको छ। चुनावी प्रतिस्पर्धामा स्वस्थ संस्कृतिका लागि 7 प्रस्ताव अघि सार्दै महामन्त्री शर्माले सबै दलहरू निर्वाचनमा सहभागी भएका बेला चुनावी प्रचार अभियानलाई संयमित र मैत्रीपूर्ण ढंगले अगाडि बढाउन आग्रह गर्नुभएको हो। हरेक दलले विगतमा गरेका गल्ती, कमी कमजोरीका बारेमा जनता समक्ष आत्मालोचना गर्नुपर्ने र यसलाई नदोहोर्याउने प्रतिबद्धता जनाउनु पर्ने उहाँले बताउनुभयो। त्यस्तै उहाँले आपसमा गाली नगरी स्वस्थ र तथ्यपूर्ण आलोचना गर्न तथा निर्वाचनलाई स्वस्थ बनाउनका लागि सहकार्य गर्न आह्वान गर्नुभएको छ। शर्माले आचार संहिताको पूर्ण पालना गर्न र अरूलाई पनि पालनाका लागि प्रेरित गर्न आग्रह गर्नुभयो।
त्योभन्दा अघि के गरौँ भने विनम्रतापूर्वक हामीले विगतमा पालै पिलो सरकार चलाउँदै गर्दा, स्थानीय तह चलाउँदै गर्दा जे जस्ता कमजोरीहरू गरेका छौँ त्यो कमजोरीलाई आत्मसात गरौँ, आत्मआलोचना गरौँ, त्यसलाई नदोहोर्याउने भन्ने सङ्कल्प पनि गरौँ, प्रतिबद्धता पनि गरौँ। दोस्रो, तेस्रो चाहिँ आलोचना गरौँ एक आपसलाई, तर स्वस्थ आलोचना गरौँ, तथ्यपूर्ण आलोचना गरौँ, आपसलाई गाली नगरौँ। आपसलाई गाली गरिराखेर राजनीतिभन्दा पर रहेको युवकले राजनीतिलाई नकारात्मक कोणले हेर्न सक्छ, तर प्रेमपूर्ण प्रतिस्पर्धा गर्यो भने पर रहेको युवकले राजनीतिप्रति आकर्षण बढेको अनुभूति आफूसँग गर्न सक्छ। चौथो कुरो, निर्वाचनमा जाँदा हामी यो पनि गर्छौँ, त्यो पनि गर्छौँ, सबै कुरा गर्छौँ भन्छौँ। 46 सालपछिका जति चुनाव भए त्यस बेलादेखि अहिलेसम्म राखिएका सबै कुरा पुरा भएका हुँदा हुन् त यो देश अहिले संसारको सबैभन्दा समृद्ध देश भइसक्थ्यो। तर सत्य तथ्य के प्रमाणित भयो भने हामीले सक्ने भन्दा नसक्ने सपना पनि देखाएछौँ। त्यसैले यो निर्वाचनमा मेरो अपिल छ जनतालाई धेरै सपना नदेखाउँ। धेरै सपना देखाउने, पुरा गर्न नसक्ने अनि जनतालाई निराश बनाउने गलत प्रवृत्ति चाहिँ अब अन्त्य गरौँ। यो 5 वर्षका लागि चुनाव हुँदैछ। 5 वर्षमा के के गर्न सकिन्छ, 5 वर्षमा के के गर्न जरुरी छ, यही सोचौँ, यही बोलौँ, यही लेखौँ र यसैलाई पुरा गर्ने सङ्कल्प गरौँ। यो मेरो पाँचौँ प्रस्ताव। चौथो प्रस्ताव, पाँचौँ, आचार संहिता बनेको छ नि, हामी सबैले सहमत भएर त्यसमा एउटा प्रश्न उठाउने ठाउँ छ। अभिव्यक्ति स्वतन्त्रतालाई पनि असर पुग्यो कि भनेर उठेको प्रश्न छ। सामाजिक सञ्जालबाट लेख्न बोल्न पनि नपाउने भन्यो भने अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुन्छ। त्यो बुँदालाई छोडिराखेर बाँकी आचार संहिता पालना गर्ने सन्दर्भमा हामी सबै साझा ढङ्गले सहमत बनाउँ, अरूलाई पनि पालना गर्नलाई प्रेरित गरौँ।
उहाँले मतगणनामा जिम्मेवार बन्न र मत परिणामलाई हार्दिक ढंगले स्वीकार गर्न पनि आग्रह गर्नुभएको छ।